ठेकदार साहब, इन्जिनियर साहब, भ्रष्टाचार छानबिन साहब, सर्वदलीय अनुगमन सब, लतर पतर बाटोभन्दा खाल्टो ठुलो यो सडकको पिच, मेरे फुवा बागरे गया लसको नेटा पिच।
बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने। एउटा सटरमा औषधि पसल, अर्को सटरमा रक्सी पसल, किन गरे यो सरकार भने त कर असुल्न पैसा चाहियो नि कर।
अन्त्यमा तपाईँले नेताहरूले के भन्न चाहनु?
भारी बोके आएलाई के भन्ने हो? हामीलाई यो भारी बोक्न किन पर्यो यो अवस्थामा? हामीलाई के उपकार गर्यो नेताले? खै कस्तो कुरा हो यो? यो 2-4 पैसा तिरेर नि स्वार्थ गरेर बेचेर आउनु।
फिल्म खेल्न कतिको मन छ?
मलाई पर्लै मन छ बाबु, मलाई म खेल्नै मन छ।
फिल्म खेल्नै मन छ? एक्टिङ गर्न आउँछ?
अब बाबुहरू भएपछि म गरिहाल्छु नि।
राजेश हमाल चिन्नुहुन्छ?
राजेश हमाल पनि चिन्छु बाबु, झरना थापा पनि चिन्छु।
राजेश हमालसँग भेट भएको छ?
भेट त भएको छैन, ऊ टिभीमा देखाए मात्र।
पानी भन्दै मुख धोएछु मैले, बाउलाई भन्न थालेछन् कोही कोहीले, अचम्मै भयो, माया अचम्मै भयो।
प्याजी रङको लिपस्टिक घस्सा है, हल्का गाजल लाएर बस है, स्याउल्याइदेऊ कि केरा सानो तिमीलाई म भेट्न आऊ।
2 लाख ऋण छ तिर्दिने हो। के छ है के छ है, तिमीहरूलाई डाम्ना हो। त्यही 2 लाख ऋण छ तिर्दिने भए तिर्दे, होइन भने चुप्प लाएर बस।
लाइकी।
मेरो चाहिँ फ्यान भएका भक्तहरूलाई म यो भन्न चाहन्छु कि अझै पनि कुनै पनि स्टेप नछोडिकन सबै टिकटकमा राख भन्ने मेरो चाहना क्या। मैले गरेँ कि टिकटकमा आइहाल्ने, त्यो चाहिँ हुनु पर्यो।
पानी भन्दै मुख धोएछु मैले, बाउलाई भन्न थालेछन् कोही कोहीले, अचम्मै भयो, माया अचम्मै भयो।
किन नहुने भूत? भूत होइन त, त्यो भुइँ देउता रहेछन्। मैले भूतै भनिदिएँ भन्नाले त पछि म हेराउन जाँदा थाहा पाएँ क्या।
ए हेराउन पनि जानुभयो?
म बिरामी भएर हेराउन गएँ नि। देउता हुन्, तँलाई केही हुन्न, तँलाई सातो वार हो भन्ने कुरा सुने।
पन्छाउनु खोजेँ सकिनँ, धक्काले सकिनँ, त्यसपछि मैले लात्तले पन्छाएर म हिँडेको छु त्यो घरबाट।
ए भनेपछि उहाँले तपाईँलाई मार्नै खोजे हो?
उहाँले मलाई मार्नै खोजेको हो र त म गएँ नि, नत्र म किन जान्थेँ?
अब के हुन्छ, तपाईँ मिलेर जान सक्नुहुन्छ छवि ओझासँग?
सक्दिनँ।
मेरो पसलमा कस्तो राम्री राम्री बहिनीहरू आउनु भएको छ। टिकटकमा के नाम छ नानु तिम्रो? टिकटकै छैन रे। उसले मुख छेप्या छेप्दै गर्छ, मुख छेपेन अरू देखाइदियो भइगयो नि।
हेलो राजेश दाई, तपाईँ एकजना फुच्चेका सुटिङमा जान थियो अरे हो र?
होइन, कसले भन्यो?
कसले भन्नु पर्छ र, त्यही गीता त भन्यो कर। राजेश शर्मा लगाइरहेको थियो अस्ति मेरो सुटिङमा, यस्तै त हो नि बरु भनेको थियो हो त्यहाँ।
श्रीमती पहिला गई मिलाइदेऊ रवि लामिछाने, दलालले पैसा खायो उठाइदेऊ रवि लामिछाने, गर्लफ्रेन्डले धोका दिई मिलाइदेऊ रवि लामिछाने, मेयर साहबले नाक भाँच्देलान् हो हेलमेट लगाऊ रवि लामिछाने।
ढाड दुखेर मर्ने बेला भयो, जा जा बुढी पल्लो घरबाट आइडेक्स मागेर लिएर आइज त।
यसले दिए पो माग्नु, जान्न म।
कस्तो कन्जुसको छिमेकी हुन पुगेछ यार। थेट, जा त्यसो भए आफ्नै निकालेर लिएर आइज, उ त्यो दराजमाथि राखेको छ।
बाउनी हो, नाक पनि चुच्चो छ, आँखा पनि ठुलो छ, मान्छे पनि राम्री छु, ज्ञानी पनि छु। कसैलाई के भन्नु छ?